सामाजिक सञ्जालमा हेर्दा हेर्दै तपाईँहरूको आइसकेपछि अनि मैले कल गरेँ। त्यसपछि तपाईँहरूले पनि रेस्पोन्स गर्नुभयो अनि त्यसैबाट हाम्रो सम्पर्क हुँदै गयो। अनि साथीहरू यहाँ आउनुभयो अनि उहाँहरूको सामान्य व्यवहार हेर्दाखेरि भरपर्दो भरपर्दो जस्तो लाग्यो र हामीले कामलाई अगाडि बढाएको। यसमा लोकलमा अलिकति योभन्दा अगाडि पनि सामान्य यसो अलिअलि काम गर्दाखेरि मिस्त्री अलिकति अपरिपक्व जस्तो महसुस भयो। त्यसले गर्दाखेरि पनि यो एक्सपर्टमा चाहिँ ठिकै छ होला भन्यो र सम्झौता गर्नुभन्दा अगाडिको सामान्य व्यवहार हेर्दाखेरि पनि अलिकति भरपर्दो जस्तो लाग्यो र तपाईँहरूसँग यसमा हामीले सम्झौता गरेर काम अगाडि बढाएको हो र यसमा हामीलाई सन्तोषजनक लागेको छ काममा। त्यति
सरलाई काम चित्त नै बुझिरहेको छ अहिलेसम्मको?
एकदम ठिक छ, काममा सन्तोषजनक छ। काम गर्ने भाइहरू पनि भाइहरूको व्यवहारबाट पनि सन्तोषजनक छ, ठिक छ, राम्रै लागिरहेको छ।
एक्स्पर्ट सेवाले अरू केही सुधार गर्नुपर्ने केही सजेसन दिन चाहनुहुन्छ भने त्यो पनि राखिदिनु होला हजुरले।
काम त अब सबै ठिकै छ होइन, उहाँहरूको सेवा तपाईँहरूको सेवा राम्रै छ। अब अलिकति टाढा भएर होला बिचबिचमा कन्ट्याक्ट हुँदाखेरि तपाईँहरूलाई पनि अलिकति असजिलो भएको र काममा पनि तदारुकताको साथ अगाडि बढाइराखेको। लोकल मिस्त्रीहरूले चाहिँ एक ठाउँ काम थाल्ने अनि त्यसपछि 2-3 दिन ग्याप गर्दै अरू अरूमा जाने र काममा हामीलाई अब अलिकति ढिलाइ हुने। एक्सपर्टले चाहिँ सरासर काम बिचमा प्राविधिक कारणले अलिकति तलमाथि मात्रै हो, नभएदेखि त्यस्तो बिचमा ढिला सुस्ती एक ठाउँ काम थालेर अर्को ठाउँमा जाने प्रक्रिया रहेन रहेछ। त्यसमा हामी सन्तोषजनक छौँ। ठिक छ,
अनि हजुरले हाम्रो सेवा लिन चाहने अन्य ग्राहक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
ठिकै छ। यो एक्सपर्ट सेवा भरपर्दो रहेछ भनेर हामी आफ्ना आफन्तहरू साथीभाइहरूसँग पनि यही खालको व्यवहार राम्रो रहेछ, ठिकै छ, भरपर्दो, काममा गुणस्तरीय काम र सामानहरूमा पनि साथीहरूले नै आएर हेर्नुभयो, राम्रै गुणस्तरीय सामानै युज गरेको महसुस गर्नुभयो, ठिक छ, राम्रो छ।
हजुरको घरमा सेवा दिने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि। अब हामीले यति भए पनि कामको अवसर दियौँ र तपाईँहरूको काममा गुणस्तरीय कामको लागि तपाईँहरूलाई पनि धन्यवाद।
हस्, धन्यवाद सर।
धन्यवाद।